दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरुलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार। आज देशभरि के के भइरहेको छ? सहमतिको मसी नसुक्दै रासोपासँग बिच्किए कुलमान घिसिङ। दोस्रो तह नेता एकता भाड्न सक्रिय भएको आरोप। प्रधानमन्त्री कार्की र एमाले अध्यक्ष ओलीबीच 3 घण्टा बढी चुनाव केन्द्रित छलफल। 27 गतेको महाधिवेशनमा शेरबहादुरलाई गगन थापाको निम्तो। फुट्दैन भन्दा भन्दै फुट्न सक्छ काङ्ग्रेस। रासोपाले प्रतिशोधको राजनीति गर्ने छैन रवि लामिछाने। निर्वाचन प्रहरीमा अर्थात् म्यादी प्रहरीमा कसरी आवेदन दिन सकिन्छ, भर्ना हुनेले के के पाउँछन् सुविधा, सबै जानकारी आजको भिडियोमा। बाँकेमा पहिलो पटक आमाको नामबाट वंशजको नागरिकता जारी। गगन थापाले भने सभापति चाहिँदैन, पार्टीलाई उभिने ठाउँ बनाउनु पर्छ। 21 फागुनको निर्वाचनमा कसैसँग पनि गठबन्धन नगर्ने रवि लामिछानेको घोषणा, एक सिट पनि नहार्ने दाबी। भारतीय अभिनेता सञ्जय दत्त काठमाडौँ आइपुगे। अर्को साता अभिनेत्री सन्नी लियोनीलाई नेपाल ल्याइँदै प्रचण्डसँग बलिउड स्टार सञ्जय दत्तको भेट। बालेन कुलमान र प्रचण्ड चुनाव जित्ने क्षेत्रको खोजीमा। विप्लव रोल्पाबाट चुनाव लड्ने पक्का पक्की, वर्षमान पुनसँगको प्रतिस्पर्धा हुने। विशेष अधिवेशन पक्षधर युवाहरूको आक्रोश, पार्टी एकता फुटाउने होइन कुर्सी हल्लाउने मात्रै हो लगायत आज दिनभरिका मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरुको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफ्नो पार्टीले प्रतिशोधको राजनीति नगर्ने बताएका छन्। बिहिबार चितवनमा आयोजित सदस्य भेटघाट कार्यक्रममा रवि लामिछानेले राजनीतिक प्रतिशोध लिएर अदालतको ढोकामा लगेर मुद्दा दर्ता गरेर संसदबाट सूचना टाँच गरी फालिदिने राजनीति रासोपाले नगर्ने बताएका छन्। अहिले चुनावको विकल्प चुनाव नै रहेको भन्दै बन्द कोठामा बसेर निर्वाचन बिथोल्ने प्रयास नगर्न समेत चेतावनी दिएका छन्। व्यथितिको अध्यायलाई अन्त्य गर्ने सबैभन्दा उत्तम माध्यम आगामी निर्वाचन नै भएको उनको दाबी रहेको छ। रवि लामिछानेले सामर्थ्य पुर्याएर देश लुट्नेहरूलाई विधि र प्रक्रियाको दायरामा ल्याउन रासोपाले खुट्टा नकमाउने बताए। उनले रासोपाका नेता कार्यकर्ताहरू जिम्मेवार भएर प्रस्तुत हुन जरुरी रहेको बताएका छन्। रवि लामिछानेले व्यक्तिगत स्वार्थभन्दा पनि देश र जनताको स्वार्थलाई माथि राखेर उम्मेद्वार छनौट गर्नुपर्ने जानकारी दिए। त्यस्तै अर्को समाचार, फुट्दैन भन्दा भन्दै फुट्न सक्छ काङ्ग्रेस। यो सम्बन्धी प्रसङ्ग। नेपाली काङ्ग्रेसका सबैजसो नेताहरू यति बेला पार्टी विभाजनको खतरा महसुस गरिरहेका छन्, तर सार्वजनिक रूपमा सबैले पार्टी फुट्दैन फुट्दैन भन्दै फुट्न नदिने भनिरहेका छन्। पार्टीभित्र चुलिँदो असन्तुष्टिको यथाशीघ्र सम्बोधन नहुँदा विभाजन अनिवार्य बन्न सक्छ, स्वाभाविक बन्न पुग्छ। नेताहरूले सहमति र एकताको जति नै दुहाई दिए पनि काङ्ग्रेस विभाजनको स्पष्ट संकेतहरू देखिन थालेका छन्। विभाजनका स्पष्ट सन्देशहरू प्रवाह हुन थालेका छन्। काङ्ग्रेस महामन्त्री गगन थापाले पार्टी सभापति शेरबहादुर देउवालाई पुसको 27 गतेको विशेष महाधिवेशनको सहभागितामा निम्तो गरेका छन्। उनले काङ्ग्रेस कार्यसम्पादन बैठकपछि पत्रकारहरूलाई प्रतिक्रिया दिँदै कार्यवाहक सभापति पूर्णबहादुर खड्का मार्फत देउवालाई सहभागी हुन अनुरोध गरेका छन्। केन्द्रीय समितिले विशेष महाधिवेशन आयोजना नगर्ला भनेर कल्पना नै नगरिएको भन्दै देशैभरिबाट प्रतिनिधिहरूलाई बोलाइएको महामन्त्री गगन थापाले बताए। हामीले देशभरिका साथीहरूलाई पनि आह्वान गरिसकेका छौँ। अहिले काङ्ग्रेस फुट्ने अवस्थामा पुगिसकेको छ। यस विषयमा तपाईहरूको धारणा छ भने कृपया तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। त्यस्तै प्रधानमन्त्री सुशीला कार्की र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच लगभग 3 घण्टा वार्ता भएको छ। सुशीला कार्की निवास बालुवाटारमा बिहिबार उनीहरूबीच 3 घण्टा बढी छलफल भएको छ। प्रधानमन्त्रीका प्रेस संयोजक राम रावलका अनुसार उनीहरूबीच चुनाव केन्द्रित छलफल भएको हो। प्रधानमन्त्री कार्कीले फागुनको 21 गतेको प्रतिनिधि सभा चुनावमा सहभागी हुनको लागि देखाएको प्रतिबद्धताप्रति सराहना गरेकी छन्। फागुनको 21को चुनावको लागि एमाले देखाएको प्रतिबद्धताप्रति प्रधानमन्त्रीजीले उहाँ ओलीको सराहना गर्नुभएको थियो, हामीलाई जानकारी दिनुभयो। निर्वाचनमा सहभागी भएर लोकतान्त्रिक विधि अपनाउनुहुन्छ भन्ने विषयमा प्रधानमन्त्रीजी विश्वस्त हुनुभयो। प्रधानमन्त्रीका प्रेस संयोजक रावलले हामीलाई भने। त्यस्तै एमाले अध्यक्ष ओलीले एमाले चुनावदेखि नभाग्ने बताएका थिए। उनले एमाले लोकतान्त्रिक पार्टी भएको र चुनावमा सहभागी हुनको लागि पछि नहट्ने जिकिर गरेका छन्। स्रोतका अनुसार केपी ओलीले सरकारसँग सुरक्षाको प्रत्याभूति हुनुपर्ने भने माग राखेका थिए। त्यस्तै आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षाको लागि सरकारले करिब 1.5 लाख निर्वाचन प्रहरी, साबिक म्यादी प्रहरी भर्ना गर्ने तयारी थालेको छ। नियमित सुरक्षाकर्मी अपुग भएपछि नेपाल प्रहरी र सशस्त्र प्रहरी मार्फत 40 दिनको लागि निर्वाचन प्रहरी परिचालन हुनेछन्। नेपाल प्रहरीले 25 पुसदेखि माघको 1 गतेसम्म जिल्ला प्रहरी कार्यालय मार्फत आवेदन खुलाइसकेको छ भने सशस्त्र प्रहरीले 77वटै जिल्लाबाट छिट्टै आवेदन माग्ने तयारी गरेको छ। आवेदन दिन 18 वर्ष पुरा भई 54 वर्ष ननाघेका नेपाली नागरिक हुनुपर्नेछ। साधारण लेखपढ गर्न जान्ने, शारीरिक तथा मानसिक रूपमा स्वस्थ, कुनै राजनीतिक दलको सदस्य नभएको र फौजदारी अभियोगमा सजाय नपाएको हुनुपर्ने योग्यता तोकिएको छ। पूर्व सेना, प्रहरी, सशस्त्र, पूर्व म्यादी प्रहरी तथा सुरक्षा अनुभव भएका व्यक्तिहरूलाई प्राथमिकता दिइनेछ। चयन भएको 10 दिन तालिम र 30 दिन फिल्डमा खटुनु पर्नेछ। निर्वाचन प्रहरीले जवान सरहको तलब, राशन भत्ता, यातायात भत्ता, खाजा खर्च र पोसाक सुविधा पाउनेछन्। सबै रकम बैंक मार्फत भुक्तानी हुने व्यवस्था रहेको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले आमाको नामबाट पहिलो पटक नागरिकता प्रदान गरेको छ। प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङले नागरिकता ऐन 2063 को दोस्रो संशोधन तथा नियमावलीको चौथो संशोधन बमोजिम नेपालगञ्ज उपमहानगरपालिका 8 अन्सारी टोल निवासी 24 वर्षीय मोहन गोडियालाई आज वंशजको आधारमा नागरिकता प्रदान गरेका छन्। प्रमुख जिल्ला अधिकारी तामाङका अनुसार गोडियालाई उनकी 46 वर्षीय आमा माया कुमारी गोडियाको नामबाट नागरिकता प्रदान गरिएको छ। नागरिकता प्राप्त गरेपछि आफूलाई राज्यको वास्तविक नागरिक भएको अनुभूति भएको गोडियाले हामीलाई बताउनु भएको छ। सरकारले 3 पूर्व प्रधानमन्त्रीको सुरक्षाको लागि सुरक्षाकर्मी थप गरेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको सुरक्षामा थप गरेको हो। चुनाव नजिकिएसँगै सुरक्षा चुनौती पनि बढ्न सक्ने आकलन गरी पछुवा सहितको टोली खटाइएको छ। 2 महिना अघि गृह मन्त्रालयले सुरक्षा मापदण्ड विपरीत उनीहरूको सुरक्षामा खटिएका सुरक्षाकर्मीलाई फिर्ता गरेको थियो। नेताहरूले थप सुरक्षा माग गरेपछि संख्या बढाइएको गृह मन्त्रालयका एक उच्च अधिकारीले बताएका छन्। त्यस्तै अर्को समाचार, बलिउड स्टार सञ्जय दत्त बिहिबार बेलुका काठमाडौँ आइपुगेका छन्। एक क्यासिनो उद्घाटनको लागि उनी नेपाल आइपुगेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा क्यासिनोको कर्मचारीले उनलाई स्वागत गरेका छन्। नेपाली आयोजकले उनलाई ढाका टोपी लगाएर स्वागत गरेका हुन्। क्यासिनो उद्घाटनपछि अभिनेता सञ्जय दत्त आजै शुक्रबार भारत फर्किने कार्यक्रम रहेको छ। क्यासिनोले अर्को साता भने बलिउड अभिनेत्री सन्नी लियोनीलाई पनि नेपाल ल्याउने बताएको छ। नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र बलिउड स्टार सञ्जय दत्त बीच भेटवार्ता पनि भएको छ। बिहिबार साँझ काठमाडौँ आएका दत्तले प्रचण्डसँग भेटवार्ता गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आगामी 21 फागुनमा हुने प्रतिनिधि सभाको निर्वाचनमा सबै सिटमा जित निकाल्ने दावी गरेका छन्। उनले चुनावमा कुनै पनि दलसँग गठबन्धन नगर्ने स्पष्ट पारे। चितवनमा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्ने बेला यस्तो बताएका छन्। फागुनको 21 निर्वाचनमा रासोपाले 101 उम्मेद्वार उठाउने र सबै क्षेत्रमा जित हासिल गर्ने उद्घोष गरेका छन्। उनले भने सभापति र अध्यक्ष एक एकवटा गर्दै कार्यकाल बाँड्दै दुईवटा कुर्सी छेउमा राख्ने युगलाई अन्त्य गर्ने हो। एउटा पार्टीले अर्का पार्टीका लागि भोट माग्ने युगको अन्त्य गर्ने हो। चुनावभन्दा अगाडि गठबन्धन गरी ठगबन्धन गर्दै राज्य सत्याउने हत्याउने यो अभियानलाई बन्द गर्ने हो। यो युगलाई अन्त्य गर्ने रवि लामिछानेले घोषणा गरेका छन्। त्यस्तै आगामी फागुनको 21 गते तय प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै जाँदा प्रमुख र चर्चित नेताहरू जित सुनिश्चित हुने निर्वाचन क्षेत्रको खोजीमा देखिएका छन्। नयाँ राजनीतिक शक्तिका रूपमा उडाइरहेका काठमाडौँ महानगरका मेयर बालेन शाह र पूर्व मन्त्री कुलमान घिसिङ तथा अनुभवी नेता पुष्पकमल दाहाल प्रचण्ड सबैले अहिलेसम्म उम्मेदवारी क्षेत्र सार्वजनिक गरेका छैनन्। प्रचण्डलाई कालीकोट, नुवाकोट 1, गोर्खा 1, सिन्धुली 2, महोत्तरी 4 र पूर्वी रुकुमबाट सिफारिस गरिएको छ। बालेन काठमाडौँ 2, झापा 5 वा महोत्तरीबाट उठ्न सक्ने चर्चा छ।
यता कुलमान घिसिङ काठमाडौँ 3बाट चुनाव लड्ने तयारी रहेको उनका निकटस्थहरूको दावी छ। नयाँ पुराना शक्तिको प्रतिस्पर्धाले निर्वाचनलाई थप चासोको केन्द्र बनाएको छ। आगामी फागुनको 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा रोल्पा रोचक प्रतिस्पर्धाको केन्द्र बन्ने देखिएको छ। नेकपा माओवादी महासचिव नेत्र विक्रम चन्द विप्लव रोल्पाबाटै संसदीय चुनाव लड्ने पक्का भएको छ। माओवादी जिल्ला समितिले सर्वसम्मत रूपमा विप्लवलाई उम्मेद्वार सिफारिस गरेसँगै 19 वर्षपछि उनी पहिलो पटक संसदीय राजनीतिमा होमिन लागेका छन्। उता सोही क्षेत्रबाट पछिल्ला दुई निर्वाचन जित्दै आएका नेकपा नेता वर्षमान पुनलाई पनि पार्टीले पुनः उम्मेद्वारको रूपमा सिफारिस गरेको छ। एकमात्रै निर्वाचन क्षेत्र रहेको रोल्पामा दुई पूर्व माओवादी नेता बीचको प्रतिस्पर्धाले चुनावी माहौल थप तातेको छ। वामपन्थी बीचको तालमेल सम्भव नभए रोल्पामा सिधा प्रतिस्पर्धा हुने निश्चित जस्तै देखिएको छ। उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बीच भएको भनिएको एकीकरण अझै अन्यलमा रहेको छ। मुद्दामा सहमति भए पनि पद बाँडफाँड, नेतृत्व व्यवस्थापन र पूरक सहमतिमा आलटाल भएपछि सहयात्रा जटिल बन्दै गइरहेको नेताहरूको आरोप छ। सहमति अनुसार कुलमान घिसिङलाई रासोपाको उपसभापति बनाउने भनिए पनि कार्यान्वयन नहुँदा उनले मन्त्री पदबाट राजीनामा दिएका थिए। एकता कार्यान्वयनमा ढिलाइ भएपछि उज्यालो नेपाल आक्रोशित देखिएको छ र एक्लै अघि बढ्ने वा सम्मानजनक पूरक सहमतिपछि मात्रै एकता गर्ने दुई विकल्पमा छलफल भइरहेको छ। यसैबीच बिहिबार कुलमान घिसिङ र रासोपा सभापति रवि लामिछाने बीच 1-to-1 निर्णायक वार्ता हुने तय भएको छ। उक्त वार्ताले एकता टिक्ने वा फुट्ने दिशा निर्देश गर्ने अपेक्षा गरिएको छ। काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले सभापति बन्न नभई पार्टीलाई नयाँ परिस्थितिमा उभिने ठाउँ बनाउन विशेष महाधिवेशनमा जानुपर्ने अवस्था भएको बताएका छन्। बुधबार बुद्धिजीवीहरूसँगको अन्तर्क्रियामा गगन थापाले भने, हामीलाई सभापति बन्नु छैन, तपाईहरू जसलाई बनाउनुहुन्छ बनाउनुस्, डाक्टर शेखर कोइरालालाई बन्न मन छ भने बन्नुस्, विशेष महाधिवेशनबाट सभापति बन्नुस्। थापाले कारोबारी राजनीतिलाई समाजले इन्कार गरिसकेको भन्दै 23 र 24 भदौको घटनाको पृष्ठभूमि नागरिकको रिस र आवाजलाई सम्बोधन गर्नुपर्ने बेला आइसकेको बताएका छन्। त्यो घटना अघि हामी ठिक ठाउँमा थिएनौँ, हाम्रो गति र मति ठिक ठाउँमा थिएन, त्यसैले कसैले हामीलाई त्यसअघि पनि ठिक थियौँ अब पनि ठिक छौँ भन्ने लागेको छ भने त्यो भ्रम हुनेछ, हामी अब सच्चिनुपर्छ, गगन थापाले भनेका छन्।